मेष राशिका मेरा प्रिय मित्रहरू, तपाईहरुको लागि मैले आउँदै गरेको इस्वी सम्वत नयाँ वर्ष 2026 कतिको अनुकूल कतिको प्रतिकूल रहेको छ र उपाय के छ मैले यस भिडियोमा आज डिटेलमा राख्न गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो तपाईको लागि निकै उपयोगी हुन सक्छ। विशेष गरी मेष राशिका मित्रहरूको वार्षिक गतिविधि यस भिडियोमा छ।
म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। नयाँ वर्ष इस्वी सम्वत 2026 को गतिविधिलाई लिएर 2025लाई हामी बिदा गर्ने, इस्वी सम्वत 2025लाई हामी बिदा गर्न गइराखेका छौँ र 2026 को आगमनको लागि अथवा स्वागतको लागि हामी तयार छौँ र तपाईहरू सबैको लागि आउँदै गरेको इस्वी सम्वत नयाँ वर्ष 2026 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाई स्वदेश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ तपाईको लागि 2026 शुभ रहोस्, सुखद रहोस् र हर मनोकामना पूरा गर्ने वर्षको रूपमा साबित होस्। सर्वत्र तपाईहरूको विजयश्री प्राप्त होस्, यश कीर्ति परा वैभव प्राप्त होस्, भगवत भक्तिमा निरन्तर भक्ति लागोस् र देशमा शान्ति अमन चैन कायम होस्। यही कामना तपाईहरू सबै मार्फत व्यक्त गर्न चाहन्छु। अब मित्रहरू, सबैभन्दा ठुलो कुरो हाम्रो कामना, हाम्रो चाहना एकातिर छ भने अर्कातिर ग्रहले गर्ने खेल त गरिराख्छ, तर कामना प्रार्थनामा पनि निकै ठुलो शक्ति हुन्छ मित्रहरू। अब 2025 हामी सबैको लागि मैले वर्षको आरम्भमा नै सुखद वर्ष छैन। 2025ले विविध प्रकारका तनाव, उल्झन, छत्रभङ्ग, अशान्ति, युद्धमय स्थिति, विभिन्न युद्धका विभीषिकाहरू देख्न पर्नेछ। ठुलो जनधनको क्षति हुनेछ। पश्चिमी राज्य, पश्चिमी राष्ट्रहरू र विशेष गरी मुस्लिम देशहरूमा ठुलो जनधनको नोक्सान हुनेछ भनेर पछिल्लो वर्षको नयाँ वर्ष 2025 को सुरुवातमा नै मैले तपाईहरु सबैलाई जानकारी गराएको थिएँ। हेर्नुभयो होला भिडियो सायद। र अब यो वर्ष पनि हाम्रो नजिक आउँदैछ। यो वर्षमा दुई तीनवटा चेन्जिङ छ मित्रहरू। यो चेन्जिङ के छ भने वर्षभरि नै शनिको गोचर मीन राशिमा रहनेछ। नो चेन्ज छ। वर्षभरि नै शनि मीन राशिमा रहनेछन् र कुम्भ, मीन र मेष राशिमा शनिको साढे साती रहनेछ भने सिंह र धनुलाई अडैया विद्यमान रहनेछ। शनिको नो चेन्जिङ छ। त्यसैगरी राहुको के छ भने 4 डिसेम्बर यानि मङ्सिर 19 गतेसम्म राहु र केतुको गोचर राहु कुम्भ राशिमा र केतु सिंह राशिमा रहनेछन् भने 5 डिसेम्बरबाट अथवा 20 मङ्सिरबाट अगाडि भने राहुले गोचर परिवर्तन गरेर राहु मकर राशिमा आउनेछन् र केतु कर्कट राशिमा गोचर गर्नेछन्। यो राहु र केतुको ट्रान्जिट यानि चेन्जिङ छ। त्यसैगरी देवगुरु बृहस्पतिको यहाँ तीन तीनटा ट्रान्जिट देख्न मिल्नेछ 2026मा। देवगुरु बृहस्पति सबैभन्दा कारक ग्रह, शुभ ग्रह मानिन्छ र देवगुरु बृहस्पति अहिलेको अवस्था वक्र अवस्थामा हुनुहुन्छ र वक्र अवस्थामा नै नयाँ संवत्सरको सुरुवात हुनेछ। अनि देवगुरु बृहस्पतिको अतिचारी स्थिति यो जुन अहिलेको समय चलिराखेको छ, देवगुरु बृहस्पति प्रत्येक वर्ष 30 वर्षमा देवगुरु बृहस्पतिले जुन 10.5 वर्षमा पुरा गर्नुपर्ने 8 वर्षमा पुरा गर्न अतिचारी अवस्थामा गोचर गर्दैछन् र देवगुरु बृहस्पति अतिचारी हुनु शुभ होइन, तर एउटा शुभ संकेत अलि अशुभको बिचमा पनि शुभ संकेत आउने वर्ष जुन छ विक्रमी सम्वत 2083 मा राजा देवगुरु बृहस्पति र मन्त्री मंगल रहनेछन्। यो अलिकता सुखद त छ, तर यहाँ देवगुरु बृहस्पतिको तीन तीनटा ट्रान्जिटले अलिकता केही चेन्जिङहरू ल्याउने सुनिश्चित छ, अपडाउनको स्थितिहरू बन्नेछ र यसले धेरै कुराहरू तपाईँ हाम्रो जीवनमा पनि प्रभाव पार्नेछ। अब यो जानकारीसँगै म अगाडि बढ्न चाहन्छु। पहिलो राशि मेषदेखि मीनसम्मको लागि म प्रत्येक राशिको तपाईको चन्द्र राशिको आधारमा यो इस्वी सम्वतको वार्षिक भविष्यफल जानकारी गराउनेछु र तपाईको अगाडि गइसकेपछि जब मीन राशिसम्म पुरा हुन्छ अनि बीचमा मैले अन्य ग्रहहरूको ट्रान्जिट पनि छ, यो बीचमा मङ्सिर महिनाको मैले मासिक राशिफल पनि तपाईहरुलाई राख्नेछु र साथ साथमा समग्रमा 2026 साल इस्वी सम्वत 2026 साल देश दुनियाँको लागि र हाम्रो देशको लागि, हाम्रो देशको राजनीतिको लागि कस्तो रहनेछ यो पनि म जानकारी गराउँदै गराउनेछु र गराउँदै गर्नेछु। साथमा केही नेताहरूको र अब आउने पोलिटिकल सिनेरियोको बारेमा पनि ग्रह गोचरको आधारमा जानकारी गराउनेछु। तपाईहरू जोडिराख्नुहोला। स्वदेश विदेश जहाँबाट पनि जोडिनु भएको छ, मलाई माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तपाईहरू सबैले मन पराइदिनु भएको छ यो च्यानललाई। सक्दो सेयर गरिदिनुहोस्, धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्, मेरो मनोबललाई उच्च बनाइदिनुहोस् र तपाईहरूको एक लाइक, एउटा सकारात्मक कमेन्ट र एउटा सेयरले मलाई हौसला बुलन्दी गराउनेछ तपाईहरूको मायाले र मलाई थप प्रेरणा प्रदान गर्नुहुनेछ। मैले त्यो अपेक्षा गरेको छु। यदि यो च्यानल तपाईहरूको लागि उपयोगी र जानकारीमूलक लाग्यो भने। अब आउनुहोस्, म धेरै भिडियो लामो हुन जान्छ, धेरै उ नगरिकन तपाईहरूलाई इस्वी सम्वत 2026 कस्तो छ त पहिलो राशि मेष राशिको लागि मित्रहरू म जानकारी गराउनेछु। र यो मैले चन्द्र राशिको आधारमा भनेको छु भने तपाईहरूको लग्न राशिमा पनि यसको प्रभाव रहन सक्छ, तर सबैको लग्न र राशि एउटै हुँदैन। त्यसैले गर्दा गोचरीय प्रभाव र वार्षिक मासिक जुन राशिफल बनाइन्छ यो राशिबाटै तपाईँको चन्द्र राशिको आधारमा नै बनाइन्छ, यो बुझ्नुपर्छ तपाईँले। ग्रह स्थितिको स्थिति 2083 सालमा र अनि 2026 मा कस्तो रहनेछ त समग्र यो वर्ष। यो आउँदै गरेको जुन 83 सालको संवत्सरको नाम रहनेछ रौद्र नाम गरेको संवत्सर, यो पनि तपाईहरुलाई यहाँ जानकारी गराउँछु। अब मेष राशिका मित्रहरूको जातक जातिकाको लागि कस्तो छ ग्रह स्थिति म तपाईहरुलाई संक्षिप्तमा यहाँ जानकारी गराउन गइराखेको छु। वर्ष कुण्डली, वर्षको आरम्भको कुण्डली कस्तो छ भन्ने मित्रहरू, यहाँ तपाईको मेष राशिमा शनिको साढे साती विद्यमान छ, मैले जानकारी गराइसकेँ। त्यसमा पनि शनि तपाईको द्वादश भावमा र चन्द्रमा द्वितीय वृष राशिमा यो संवत अथवा इस्वी संवत परिवर्तन हुन गइराखेको छ। जनवरी 1 को दिनमा यो चाहिँ तपाईको वृष राशिमा चन्द्रमा छ। तपाईको यहाँ पापकर्तरी योग बनेको छ मित्र तपाईहरूको मेष राशिमा। त्यसैले गर्दा शनिको जुन दृष्टि छ तृतीय दृष्टि चन्द्रमामा परेको छ र यहाँ विष योग बनेको छ वर्षको सुरुवातमा नै। यसले स्वास्थ्य, मानसिकता, आर्थिक क्षेत्रलाई पक्कै पनि अलिकति डिस्टर्ब गर्ने संकेत गरेको छ। त्यसैगरी वर्षको आरम्भको स्थिति, ग्रहहरूको स्थिति कस्तो छ अन्य ग्रहहरूको भन्दा तपाईको चतुर्ग्रही योग बनेको छ भाग्यस्थानमा। अनि यहाँ चाहिँ तपाईको मंगल सूर्य बुध, मंगल शुक्र सूर्य बुध भाग्यस्थानमा नवम भावमा रहेको छ र यो अलिकता केही सकारात्मक केही नकारात्मक मिश्रित योग छ। अनि यहाँ भुवन भास्कर सूर्य नारायण धनु राशिमा रहेको हुनाले वर्षभरि नै तपाईको धार्मिक कार्यमा मन जानेछ र केही सरकारी क्षेत्रमा लाभ मिल्ने प्राप्त हुने सम्भावना र सङ्केतहरू देखिएको छ। अनि यहाँ देवगुरु बृहस्पतिले थर्ड हाउसबाट फेरि नवम भावमा दृष्टि पनि गरेको हुनाले यो तपाईको लागि पोजिटिभ देखिएको छ र राहु एकादश भावमा विद्यमान र पञ्चम भावमा तपाईको केतु विद्यमान रहनेछ संवत्सरको सुरुवातको दिनमा। अब समग्रमा तपाईको शनिको स्थिति कस्तो छ त वर्षभरि भन्दा शनि तपाईको द्वादश भावमा खर्चको भावमा, दृष्टि तपाईको तृतीय भावमा, द्वादश भावबाट तृतीय भावमा, अनि त्यसपछि तपाईको चाहिँ दृष्टि रहनेछ यहाँबाट तपाईको चाहिँ द्वादश भावबाट तृतीय भावमा, तपाईको द्वितीय भावमा दृष्टि रहनेछ, षष्ठम भावमा रहनेछ र नवम भावमा रहनेछ। वाणीको भावमा दृष्टि रहनेछ, द्वितीय भावमा, कुटुम्ब भावमा, र यो तपाईको स्थिर सम्पत्तिको भाव पनि हो। यहाँ शनिको दृष्टि मैले तृतीय भनेछु, तृतीय दृष्टि द्वितीय भावमा है, यसरी बुझ्नुहोला, यो रहनेछ। र तपाईको राहुको स्थिति 4 डिसेम्बरसम्म तपाईको एकादश भावमा र तद उपरान्त दशम भावमा राहुको गोचर हुनेछ र केतु 4 डिसेम्बरसम्म तपाईको पञ्चम भावमा, तदुपरान्त चतुर्थ भावमा हुनेछ। बृहस्पति 1 जनवरीदेखि 31 मईसम्म अथवा पुसको 31 मार्च पुसको तपाईको चाहिँ यो पुसको 15 देखि 1 जनवरीदेखि 31 मईसम्मको स्थिति तपाईको रहनेछ। यो चाहिँ तपाईको थर्ड हाउसमा बृहस्पतिको गोचर त्यति धेरै शुभ मानिँदैन, तर यहाँबाट बृहस्पतिको दृष्टि भने राम्रो रहनेछ। सप्तम, नवम र एकादश भावमा दृष्टि रहनेछ, जसको कारण आर्थिक क्षेत्रमा त्यति ठूलो समस्या नरहन सक्छ। अनि अब अर्को 1 जनवरीदेखि यो चाहिँ जेठ 19 जुनदेखि 1 जुनदेखि जेठ 19 अथवा 31 जेठ 19 सम्म र 31 अक्टोबर कार्तिक 14 देखिको जुन चाहिँ ऊ अवस्था छ, यहाँनिर तपाईको चतुर्थ भावमा गोचर गर्नेछन् देवगुरु बृहस्पतिले कर्कटमा र दृष्टि रहनेछ तपाईको 8मा, 10मा र 12मा। अनि 31 अक्टोबर यानि 14 कार्तिकदेखि जनवरी 24 अथवा माघ 10 गतेसम्म यहाँ सिंहमा देवगुरु बृहस्पति रहनेछन्। यो चाहिँ 2026 को भन्दैछु। अनि सिंहमा रहनेछन् पञ्चम भावमा र दृष्टि 9मा, 11मा र 1मा रहनेछ। यो तपाईको लागि सुखद मान्न सकिन्छ देवगुरु बृहस्पतिको स्थिति भने। ओभरअल तपाईको वार्षिक राशिफल बनाउँदाखेरि मित्रहरू मंगलको स्थिति र बलाबलको स्थितिलाई मध्यनजर राखेर समय टाइम पिरियडलाई तपाईको यहाँ वर्गीकरण गरिन्छ। अब म तपाई डिटेलमा तपाईको सम्पूर्ण कुरो यो ग्रह स्थितिहरू मैले तपाईहरुलाई जानकारी गरेँ। अब तपाईले ध्यानसँग आफ्नो पेन कपी लिएर नोट गरेर बस्नुहोस् कि कुन समय तपाईको लागि कतिको लाभकारी र हानि छ, कुन समयमा सतर्कता अपनाउने, कुन मितिमा र कुन समय अवसर छ, त्यसलाई मिस नगर्ने, यसलाई नोट गरेर राख्नुहोला। र यो तपाईलाई समय समयमा रिफ्रेसर आफ्नो नलेजको लागि निकै काम लाग्नेवाला छ। अब वर्षको आरम्भदेखि नै अथवा इस्वी सम्वत 2026 को आरम्भदेखि नै वर्षको अन्तिमसम्म शनि विद्यमान रहन्छ। साढे सातीको प्रभावले विभिन्न प्रकारका समस्याहरू, मानसिक तनाव, गुप्त चिन्ता र धन सम्बन्धी समस्या उत्पन्न हुँदै गर्छ। अपडाउनको स्थिति रहन्छ, मैले जुन पहिला पनि भनेको थिएँ। अनि कुनै व्यर्थको शत्रुता र रोग उत्पन्न हुने पनि भए यो अवधिमा रहनेछ। 15 जनवरी अथवा मैले यहाँ तपाईलाई भन्दैछु 15 जनवरी अथवा माघ 1 गते फागुनको 11 गतेसम्म फेब्रुअरी 23 सम्मको स्थिति मंगल राशि स्वामी हो तपाईको उच्च मकर राशिमा गोचर गर्नेछ। अनि जसले गर्दाखेरि राशि स्वामी मंगलको उच्च स्थितिले गर्दा आयमा यो चाहिँ आएर मेष राशिमा स्वगृह दृष्टि रहने भएको हुनाले बिग्रिएको कार्यहरूमा सुधार हुनेछ, स्वास्थ्य बेहतर हुनेछ र उत्साह बन्नेछ, उत्साह प्राप्त हुनेछ र यस समयमा रोकिएका केही कामहरू पनि बन्नेछ, पराक्रममा वृद्धि हुनेछ। त्यसै गरी 23 फेब्रुअरी तपाईको चाहिँ यो 23 फेब्रुअरी अथवा फागुन 11 देखि चैत्र चाहिँ 18 सम्म यानि अप्रिल 1 सम्मको स्थिति जुन रहनेछ, यो चाहिँ तपाईको मंगल 11औं भावमा राहुसँग युति बनाएर यहाँनिर तपाईको अङ्गारक योगको निर्माण हुनेछ। यो तपाईको लागि धेरै खतरा बन्न सक्छ। यो के के क्षेत्रमा यसले चाहिँ नोक्सान गर्छ भन्दाखेरि योजनामा विघ्न बाधा, कार्यक्षेत्रमा अप्ठ्यारो अनि आफ्ना मान्छेहरूसँगको मतभेद, वाद विवाद र मानसिक तनावको स्थितिहरू यो अवधिमा तपाईलाई रहनेछ। अब 2 अप्रिलदेखि 11 मई अथवा चैत्र 19 देखिको तपाईको चाहिँ मंगल वैशाखको 29 गतेसम्मको स्थिति द्वादश भावमा रहनेछ। जहाँनिर यात्रामा धोका हुनेछ, धन क्षति हुनेछ, पारिवारिक क्षेत्रमा तपाईको चाहिँ परिवारमा अशान्तिको स्थिति, मतभेदको स्थिति, पति पत्नीको बीचमा पनि धेरै शनिसँग युति पनि बनाउनेछ र यसले चाहिँ व्यर्थको यात्रा, खर्चको कारणले तनाव, फिजुल खर्च अनि यी चिजहरूबाट तपाईँ बच्न पर्नेछ। यसैमध्ये 14 अप्रिलदेखि 14 मईसम्म अथवा वैशाख 1 गतेदेखि वैशाखको अन्तिमसम्म भुवन भास्कर सूर्यनारायण तपाईँको राशिमा उच्च हुनेछन्, मेष राशिमा उच्च हुनेछन् र यो समय तपाईँको लागि निकै शुभ हुनेछ। बिग्रिएको काममा सफलता मिल्नेछ, अकस्मात धनलाभको स्थिति बन्नेछ र सबै क्षेत्रमा उच्च पदस्थ व्यक्तिहरूको सहयोग मिल्नेछ। सरकारी क्षेत्रमा कुनै काम लिन चाहनुहुन्छ, सरकारी कार्यहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यो समय तपाईँको लागि निकै राम्रो देखिएको छ। अब मित्रहरू, तपाईँको लागि मई 11 देखि 20 जुनसम्मको, मई 11 देखि वैशाख अथवा वैशाख 19 देखि 20 जुन यानि असार 6 गतेसम्मको स्थिति मंगल मेषमा तपाईँको राशिमा रहनेछ। यो तपाईँको लागि लाभकर देखिन्छ। यसले यो चाहिँ अकस्मात धनलाभको स्थिति अवसर प्रदान गर्नेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ, बिग्रिएको सम्बन्धमा सुधार हुनेछ अनि परिवारमा सम्पूर्ण परिवारको लागि केही लाभको सङ्केत पनि प्राप्त हुनेछ। सैन्य क्षेत्रमा, नोकरीको क्षेत्रमा रहेका व्यक्तिहरूको लागि पदोन्नतिको अवसर पनि यो समयमा मिल्नेछ। त्यसै गरी मित्रहरू, अब यो सेप्टेम्बर 18 अथवा 2 असोजदेखि को नोभेम्बर 12 तपाईँको चाहिँ यो कार्तिकको चाहिँ 27 गतेसम्म चाहिँ यो चतुर्थ भावमा माङ्गलिक योग पनि निर्माण गर्नेछ। कर्कट राशिमा गोचर गर्नेछ मङ्गल र यो नीच राशिमा गोचर गर्ने भएको हुनाले यसले बन्दाबन्दीको कार्यमा विघ्न बाधा, उल्झन, धनहानि, परेशानी, कष्टको सामना गर्नुपर्ने देखिएको छ। अनि 31 अक्टोबर तपाईँको चाहिँ अथवा कार्तिक 15 गतेदेखि गुरुको उच्च दृष्टि रहने भएको हुनाले बिग्रिएको कार्यक्षेत्रमा बिग्रिएको कामहरू बन्नेछ, गुरु कृपा प्राप्त हुनेछ। मान्यजनहरूको आशीर्वाद र गुरु कृपाले, भगवत कृपाले तपाईँको सबै कामहरू सप्ठ्यारो पर्दै जानेछ। अब उपायको तौरमा मित्रहरू तपाईँहरूले के गर्नुपर्ने मेष राशिको जातकहरूले 2026लाई बेटर, सफल र सक्सेस वर्ष बनाउनको लागि तपाईले साढे सातीलाई मध्यनजर राख्दै तपाईले के गर्नुपर्छ भने 21 शनिबार, पहिलो शनिबारबाट नै जनवरीको पहिलो शनिबार जुन हुन्छ त्यो शनिबारबाट नै सुरु गर्नुहोस् र 21 शनिबारसम्म लगातार माटोको भाँडो अथवा फलामको भाँडोमा, सकेसम्म फलामको कटौरा, स्टिलको कटौरामा तोरीको तेल राखेर त्यसमा शनिको एउटा सिक्कामा शनिको आकृति बनाउनुहोस्, नभए गाजलले चाहिँ त्यसमा मान्छेको आकृति जस्तो आँखा नाकहरू बनाएर त्यही तेलमा डुबाउनुहोस् र त्यसमा आफ्नो छाया हेरेर सन्ध्याकालमा शिरमा 7 पटक घुमाएर पिपलको फेदमा राखिदिनुहोस् नबिराइकन। 21 शनिबार यो गर्नुहोस्। वर्षमा वर्षभरि तपाईँले शनिको पीडा भोग्नु पर्ने छैन, शनिले अनुकूल फल दिनेछन्, किनभने तपाईँको लागि शनि कर्मेश र आयस दुईटै हुन्। त्यसैले गर्दा तपाईँलाई आयमा निरन्तरता र पिताको स्वास्थ्यमा प्रतिकूलता नहुनको लागि, अनुकूल बनाइराख्नको लागि र इन्कमको बाटोहरूमा व्यवधान नहुनको लागि यो गर्नुहोला। अन्य कष्टहरू जुन मङ्गलको तपाईँको राशि समयको कारणबाट कष्टहरू यो ट्रान्जिटमा चाहिँ तपाईँको अपडाउनको स्थितिहरू छ, त्यसलाई अनुकूल बनाइराख्नको लागि तपाईँले 21 मङ्गलबारको व्रत विधिवत रूपमा सङ्कल्प गरेर गर्नुहोस्। 21 मङ्गलबार चाहिँ व्रत नै बस्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र 21 मङ्गलबार सम्भव छ भने हनुमानको मन्दिर नजिकमा छ भने जानुहोस्, चमेलीको तेलमा सिन्दुर, चोखो सिन्दुर फिटेर हनुमानजीलाई अर्पण गर्नुहोस्। अनि पहिलो मङ्गलबार जुन हुन्छ व्रतको आरम्भको दिनमा तपाईँले सङ्कल्प गरेर अनि हनुमान चालिसा पाठ गर्नुहोस्। चमेलीको तेलमा सिन्दुर फिटेर त्यसमा रातो चोली, लाल चोलीमा चाहिँ त्यो सिन्दुर र तेलमा चाहिँ लटपट्याउनुहोस् र त्यो लगाएर हनुमानजीलाई अर्पण गर्नुहोस्। महिलाहरूले परबाट अर्पण गर्नुहोस्, पुरुषहरूले लगेर हनुमानजीलाई चोली चढाउनुहोस् र अनि लड्डु र रातो फलहरू अर्पण गर्नुहोस्। यो गर्नाले वर्ष 2026 तपाईँको लागि सुखद र सफल रहन सक्छ, हनुमानजीको कृपा प्राप्त हुन सक्छ र तपाईँको मनोबल उच्च हुन बनिराख्न सक्छ। इन्कममा ठुलो क्षति हुँदैन। साढे सातीलाई मध्यनजर राख्नुहोस् र यो ट्रान्जिट अवधि तपाईँको लागि अपडाउनको स्थिति छ, यसले निश्चित रूपमा कहीँ न कहीँ क्षति नगरोस् भनेर मैले यी उपायहरू पनि दिएको छु। र त्यो जुन शनिलाई तेलको छायादान गर्नुहुन्छ त्यति बेला ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः अथवा ओम सम शनिश्चराय नमः भन्दै 21 पटक तपाईँले मन्त्र जपेर आफ्नो छाया हेर्नुहोस् र शिरमा 7 पटक घुमाएर चाहिँ पिपलको फेदमा राख्नुहोला। यदि पिपलको फेदमा राख्नलाई तपाईँको नजिकमा छैन भने सोही तेलमा, सोही दियोमा बत्ती बालेर पश्चिमपट्टि राखिदिनुहोस् आफ्नो घरको कम्पाउन्डभन्दा बाहिर। यो गर्नुभयो भने पनि हुन्छ, शनिदेव प्रसन्न हुनेछन्। मित्रहरू, यो भिडियो तपाईँको लागि कस्तो लाग्यो? तपाईँहरू सबैको लागि, दर्शकहरूको लागि पुनः नयाँ वर्ष इस्वी सम्वत 2026 सुखद रहोस्, सुखमय रहोस्। तपाईँ स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला र सक्दो मेष राशिका साथीहरू परिवारजनलाई सेयर गरिदिनुहोला ताकि उहाँहरूलाई लाभ मिलोस्। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, यदि हाम्रो परामर्श र सेवा लिन चाहनुहुन्छ भने स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरी जोडिन सक्नुहुन्छ। अनलाइन वा प्रत्यक्ष भेटेर हाम्रो सेवा र परामर्श लिन सक्नुहुन्छ तपाईँले। यति भन्दै आजको एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते, नारायण।